यस्तो खालको बिचौलियाको संयन्त्र छ जसले हिजो केपी ओलीलाई हामीले भ्रष्ट भनेर भन्थ्यौँ, शेरबहादुरलाई भ्रष्ट भन्थ्यौँ, एउटा यस्तो बिचौलियाको संयन्त्र छ। त्यो बिचौलियाको संयन्त्र अहिले सुशीला कार्कीको सरकारमा पनि हालिमुहाली गरिरहेको छ। म एउटै मात्र उदाहरण दिन्छु, तपाईँहरू धेरै जेनजीहरूले उहाँको नामै सुन्नु भएको छैन। मैले व्यक्तिगत रूपमा त टिप्पणी गर्न चाहन्न थिएँ, तर अहिले भन्नै पर्ने परिस्थिति भयो। दीपक भट्ट, तपाईँहरूले पनि धेरै पत्रकार हुनुहुन्छ, नाम सुन्नु भएको छैन होला। एउटा बिचौलियाको साम्राज्य खडा गरेर 10 खर्ब रुपियाँ उसले चाहिँ राज्यलाई दोहन गरेर बसेको छ। मैले तपाईँलाई भन्दै थिएँ,
14 जनालाई त निलम्बन गरिसक्यो त सुशीला कार्कीको ऊबाट, सायद यो समाचार सुन्नु भएन।
मैले 14 जना सचिवालयको कुरा गरिरहेको छैन। दीपक भट्ट यस्तो मान्छे हो, हिजो 10 खर्ब रुपियाँ तपाईँले सुन्नु भएको छैन, जहाँसम्म लाग्छ तपाईँले जसरी प्रश्न गर्दै हुनुहुन्छ दीपक भट्ट तपाईँले सुन्नु भएको छैन। जसले सरकार, अघिल्ला सरकार प्रधानमन्त्री केपी ओलीलाई बनाउने हो कि शेरबहादुरलाई बनाउने हो कि प्रचण्डलाई बनाउने हो, उसैको हातमा हुन्थ्यो। अहिले जसरी सुदन गुरुङ तपाईँहरूले चाहिँ जेनजीको लिडर छ नि, कसले बनायो थाहा छ? त्यही संयन्त्रले बनाएको छ। तपाईँले सुन्नुभयो होला नि दीपक भट्टको विषयमा।